नमस्कार, कार्यक्रम सन्दर्भ संवादमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भ संवादमा विशेष गरेर आगामी फागुन 21 गते हुन लागिरहेको निर्वाचनसँग जोडिएर संवाद गर्दैछौँ। आगामी फागुन 21 गते हुन लागिरहेको निर्वाचनलाई हेरेर विभिन्न राजनीतिक दलहरूले घोषणापत्र जारी गरिसकेको अवस्था छ र घोषणापत्रलाई हेर्दा विगतदेखि नै अहिलेसम्म हेर्दा पनि प्रतिबद्धता धेरै, तर त्यसलाई कार्यान्वयनमा ल्याउने काम चाहिँ थोरै। यस्तो खालको उनीहरूको परिपाटी किन भइरहेको छ? विशेष गरेर राजनीतिक दलहरूले प्रतिबद्धता मात्रै जनाउने र त्यसलाई व्यवहारमा उतार्ने काममा किन कन्जुस्याइँ गरिरहेका छन् र देखावटी घोषणापत्र यसरी देखाइरहँदा के साँच्चै उनीहरूको यो घोषणापत्र निर्वाचन केन्द्रित मात्रै भएको हो त? यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। विशेष गरेर राजनीतिक दलहरू सँगसँगै मुलुक यति बेला साँच्चीकै भू राजनीतिक एउटा द्वन्द्वमा फसेको जस्तो पनि देखिन्छ, किनभने 84मा हुनुपर्ने निर्वाचन अहिले 82मा एक किसिमले हेर्दा सारिएको जस्तो मात्रै देखिएको छ। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा धेरैले साँच्चीकै शहीद पनि हुनुभयो, शहीद घोषणा गरियो। ती साँच्चीकै शहीद परिवारलाई सम्झिँदा अहिले पनि तपाईँ हाम्रो आँखाबाट आँसु चुहिन्छ। ती आमाहरू भदौको 22 गतेसम्म आफ्नै काखमा आफ्नै नजिकमा रहेका ती सन्तान भदौको 24 गते पुग्दा उनीहरूबाट टाढा भए। यो अवस्थामा निर्वाचन हुन लागिरहेको छ। त्यसैले पनि अहिले पनि केही जेनजीहरू अझै पनि अनसनमा बसिरहेका छन्। यो निर्वाचन हाम्रो लागि आवश्यक छैन। उनीहरूले जुन चाहेका थिए सुशासनको कुरा, भ्रष्टाचार न्यूनीकरणका कुरा लगायतका उनीहरूका माग अझै पनि पुरा भएको छैन भनेर उनीहरू अनसनमा बसिरहेका छन्। यो अवस्थामा निर्वाचन हुँदैछ। के साँच्चीकै यो निर्वाचनले ती जेनजीहरूको माग पुरा गर्ला त? यिनै विषयवस्तुसँग आज हामी जोडिँदैछौँ र आज हामीसँग अतिथिको लागि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता प्रेमल कुमार खनालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार। हजुर, ठिक छ।
कस्तो हुनुहुन्छ? निर्वाचन त आयो, नजिकियो।
आइयो आज।
निर्वाचन नजिकिँदै गर्दा विभिन्न राजनीतिक दलहरूले घोषणापत्र पनि जारी गरेका छन्।
हो,
घोषणापत्र हेर्दा कहिलेकाहीँ यस्तो लाग्छ यो देखावटी घोषणापत्र हो कि जस्तो पनि लाग्छ। घोषणापत्रमा निकै नै आकर्षक नाराहरू राखिएका छन्, आकर्षक बुँदाहरू राखिएका छन्, तर त्यसलाई व्यवहारमा उतार्ने काममा राजनीतिक दलहरू निर्वाचनपछि बिर्सिन्छन्। किन? यहाँबाट सुरु गरौँ।
धन्यवाद। अब निर्वाचन आउन आज 13 गते भयो, अब जम्मा 8 दिन छ। अब प्रचार प्रसारको हिसाबले त अब 4 दिन मात्रै बाँकी छ, होइन?
हजुर।
त्यसो भएको हुनाले यो निर्वाचन अब 84मा हुनुपर्ने निर्वाचन अहिले 82मा भइरहेको छ। यसका पछाडि पनि अघि यहाँले पृष्ठभूमिमा भने जस्तो त्यसमा सुशासन भएन, रोजगारी भएन, सारा कुराहरू चाहिँ अस्तव्यस्त भएपछि युवा पुस्ताका मतलब चाहिँ विद्यार्थीहरू, युवाहरू आन्दोलनमा आए भदौ 23 गते र ठुलो मतलब दमन भयो। तत्कालीन सरकारले त दमन गर्ने काम गर्यो र भोलिपल्ट अलि विध्वंसात्मक गतिविधिहरू भए र त्यो विध्वंसात्मक गतिविधिले वास्तवमा चाहिँ मुलुकमा ठुलो नोक्सानी पनि भयो। अब यसकै बिचमा चाहिँ अब यो संसद विघटन गर्ने र चाहिँ नयाँ संसदको लागि निर्वाचन गर्नेको लागि अन्तरिम सरकार गठन भयो र यही पृष्ठभूमिमा अहिले चुनाव भइरहेको छ। र यसको पछाडि चाहिँ अब त्यही नै हो, सरकारले सही ढङ्गले काम गर्न सकेन, गर्नु पर्थ्यो, गर्नु नसकेको चाहिँ परिणामस्वरूप त्यहाँ आन्दोलन भयो, आन्दोलन भएपछि दमन भयो, दमन भएपछि अस्तव्यस्त अवस्था भयो। त्यसपछि सरकारबाट प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, राजीनामा दिएपछि अनि संसद विघटन गरेपछि यो श्रृङ्खला सुरु भएको छ। निश्चय पनि यो निर्वाचन एउटा ऐतिहासिक महत्त्वको छ। यो निर्वाचन माध्यमबाट संसद पनि गठन हुने, सरकार पनि गठन हुने र अघि यहाँले भने जस्तो चाहिँ अब चुनावमा चाहिँ जाँदा घोषणापत्रका कुराहरू आउने भए र हामीले मुलुकको आर्थिक विकासका लागि, समृद्धिका लागि जुन ढङ्गले कामहरू गर्नुपर्नेछ तिनै प्रतिबद्धताहरू, घोषणापत्रहरू अहिले वास्तवमा चाहिँ विभिन्न राजनीतिक दलहरूले ल्याइरहेका छन्। हजुर।
जस्तै प्रतिबद्धता मैले अघि पनि निवेदन गरेँ, प्रतिबद्धता धेरै हुन्छ घोषणापत्रमा, निकै नै आकर्षक नारा भनौँ अथवा निकै नै आकर्षक बुँदाहरू त्यहाँ राखिन्छ, तर त्यसलाई व्यवहारमा उतार्ने क्रममा निर्वाचनपछि बिर्सिन्छन् दलहरूले।
होइन, हो,
प्रत्येक पटक घोषणापत्र हेऱ्यो भने सायद यहाँहरूको पनि अब यहाँहरूको त अब अहिले पार्टी पुनर्गठन पनि भएको छ होइन, साना साना पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ।
हो, हो,
यहाँहरूको नेपाली कम्युनिस्ट पार्टीको त अब पहिलो घोषणापत्र हो, के के राख्नु भएको छ?
हो। निश्चितै यहाँले जुन भन्नुभयो कि अहिले मतलब हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हामीले जुन ढङ्गले अहिले प्रतिबद्धता पत्र मतलब चाहिँ जनसमक्ष ल्याइरहेका छौँ, र मुलुकमा आर्थिक सामाजिक विकास गरेर देशमा रोजगारी विस्तार गर्ने, उत्पादन बढाउने र आर्थिक कायापलट गरेर जानुपर्ने जो कोर्स छ, कार्यभार छ, र त्यसका लागि चाहिँ नि हामीले एउटा समाजवादी आर्थिक नीति कार्यक्रमहरूलाई अगाडि सारिरहेका छौँ है। समाजवादी आर्थिक नीति कार्यक्रम भन्ने बित्तिकै उत्पादन बढाउने, रोजगारी बढाउने होइन, र चाहिँ नि अब एउटा औद्योगिकरणको व्यापक रूपमा थालनी गर्ने, कृषिको चाहिँ नि मतलब आधुनिकीकरण गर्ने, औद्योगिकरण गर्ने, अब साना उद्योग धन्दाहरूको त्यो प्रवर्धन गर्ने र सिङ्गो रूपमा चाहिँ मुलुकमा चाहिँ नि एउटा रोजगारी विस्तार गरेर अगाडि बढ्नुपर्छ। किनभने हाम्रो देशमा अहिले पनि हेर्नुहोस् 60-70 लाखभन्दा बढी मान्छेहरू आज देशभित्र रोजगारी नपाएर खाडी मुलुकमा जानु परेको छ होइन। यहाँ देशभित्र हाम्रो मतलब रोजगारीका लागि गर्नुपर्ने कामहरू थुप्रै छन्, त्यो सम्भावना छ होइन। त्यतापट्टि जान नसकेको अवस्था हुनाले हामीले यो समाजवादी आर्थिक नीति कार्यक्रम ल्याएका छौँ र यसले मूलत यिनै कुराहरू गर्छ, उत्पादन बढाउने, रोजगारी बढाउने र सुशासन कायम गर्ने र त्यो समाजवादको तयारीका लागि हामी जानुपर्छ भन्छ।
जस्तै अब यहाँहरूकै पार्टीमा हुनुहुन्छ नि, जस्तै संयोजक हुनुहुन्छ दुईजना, उहाँहरू त पूर्व प्रधानमन्त्री पनि हो, किन गर्न नसकेको उहाँहरूले?
समाजवाद हजुर हो हो हो, निश्चितै भन्नुभयो कि अहिलेसम्म हामी आइपुग्दाखेरि, बहुदलदेखि यहाँसम्म आइपुग्दाखेरि जुन ढङ्गले मतलब चाहिँ आर्थिक विकासका प्रयत्नहरू भए, यो उदारवादी नौदारवादी आर्थिक नीति थियो। हेर्नुहोस्, तपाईँलाई प्रश्न भन्यो, 48 सालदेखि जुन ढङ्गले देशमा आर्थिक विकासका कुराहरू, परिवर्तनका कुराहरू भए, नौदारवादी आर्थिक नीति भयो। त्यसले के गर्यो त भने उत्पादन गर्ने, मतलब रोजगारी विस्तार गर्ने खालको कामहरू भएन हेर्नुहोस् होइन। व्यापार गरेर तपाईँको चाहिँ के छ भने गुजारा चलाउने होइन। 18-19 खरबभन्दा बढीको तपाईँको चाहिँ के छ भने चाहिँ वस्तु आयात गर्नु परेको छ। मतलब करिब 4देखि 5 खरबको त कृषिमा मतलब चाहिँ आधारित वस्तु हामीले आयात गर्नुपर्छ। धान, चामल होइन, गहुँ जति पनि छ नि होइन, यो वस्तुहरू चाहिँ के भने हामीले उत्पादन चाहिँ गर्न सकेका छैनौँ, आयात गर्नुपर्ने अवस्था छ। अर्थनीति त्यस्तो भइदियो हेर्नुहोस् होइन। त्यसै गरी तपाईँको चाहिँ रोजगारीको कुरा गर्नुहोस्, कुनै रोजगारी विस्तारको चाहिँ मतलब योजनाहरू भएन, व्यापार गरेर तपाईँको चाहिँ गुजारा चलाउने खालको अर्थनीति भयो। र विकासमा पनि के भयो त भनेदेखि तपाईँको प्रतिफलयुक्त खालका मतलब योजनाहरू भएनन् होइन। त्यसले के भने उत्पादन बढाउने, रोजगारी बढाउने खालका कुराहरू हुन सकेको छैन। त्यसले हामी सरकारमा गयौँ, हामी पनि गएका हौँ, तर हामीले जुन सरकारमा गएर जुन ढङ्गले कामहरू गर्नु पर्थ्यो, अब छोटो अवधि भयो, कहिले संविधान निर्माणका क्रममा जानु पर्यो, कहिले शान्ति प्रक्रियाका क्रममा जानु पर्यो, कहिले के का क्रममा जानु पर्यो। तर मुलुकको जुन एउटा कोर्स हो, जुन कार्यभार हो, हाम्रो संविधानले पनि भन्यो कि हामीले गणतन्त्र ल्यायौँ, समावेशी लोकतन्त्र ल्यायौँ होइन, परिवर्तन गऱ्यौँ, यो हाम्रो पार्टीकै अगुवाईमा होइन। कौन प्रचण्ड नै यसको चाहिँ के छ भने यो परिवर्तनको चाहिँ मतलब नायक हुनुहुन्छ होइन। त्यसरी चाहिँ हाम्रो गणतन्त्र आएको छ, समावेशी लोकतन्त्र भएको छ होइन। त अब यसलाई अब हामीले जनतालाई सुखानुभूति दिने गरी हाम्रो जो परिवर्तन कुराहरू छ, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा र एउटा सामाजिक न्यायका हकहरू प्रदान गर्ने हाम्रो संविधानले त्यो कुराहरू गरेको छ होइन। त यो कामका लागि वास्तवमा हामीसँग सही आर्थिक नीति विचार कार्यक्रम चाहिन्छ। त अहिले हामीले यो चुनावी मतलब चाहिँ प्रतिबद्धता पत्र जारी गर्दाखेरि हामीले हाम्रो आर्थिक विकासको सही एजेन्डा ल्याइरहेका छौँ। नौदारवादी अर्थनीतिले यो देशमा चाहिँ मतलब एक खालको चाहिँ कङ्गाल बनाइरहेको छ होइन। तपाईँको यस्तो अवस्था पारिदियो नि, हेर्नुहोस् त, बहुदल आएदेखि यता हेर्नुहोस् त 35 वर्ष भएछ देशमा चाहिँ हामीले आर्थिक विकास गर्न थालेको, कति मान्छे रोजगारी पाए, कति मतलब चाहिँ आर्थिक विकास भयो भनेर हेर्नुहुन्छ भनेदेखि आर्थिक विकास त भयो, तर कस्तो भने त्यसले जबलेस ग्रोथ जस्तो बनायो होइन। बाटाघाटा त बने होइन, थुप्रै कुराहरू भए, तर त्यसले मतलब रोजगारी सिर्जना गर्यो कि गरेन भन्दाखेरि जबलेस ग्रोथको जस्तो तपाईँको चाहिँ भयो।
भने
त्यसैले अब हामीले यो चुनावमा चाहिँ यस्तो खालका चाहिँ मतलब ल्याएका छौँ कि अब त्यसमा एउटा सिङ्गो रूपमा मुलुकमा चाहिँ एउटा आर्थिक कायापलट गर्ने, विकास गर्ने खालको नै हाम्रो चाहिँ आर्थिक विचार मतलब कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। त अब त्यस अर्थमा हेर्दाखेरि चाहिँ हामीले सही नीति विचार कार्यक्रम अगाडि सारिरहेका छौँ।
अब यहाँहरूको पार्टीकै कुरा गर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीमा अहिले दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले विगतमा भनेकै कुरालाई लिएर अहिले नयाँ दलका नयाँ पार्टीका नेताहरूले अहिले निर्वाचनमा प्रचार प्रसार गरिरहेका छन्। हेर्नुहोस् है, हाम्रो देशलाई सिङ्गापुर बनाउने होइन, सिङ्गापुर त यहीँ छ, यहीँको विकास गर्नुपर्छ भनिराखेका छन्। हेर्नुहोस् त, तपाईँहरूका नेताहरू जसलाई अहिले तपाईँले संयोजक भनेर नेता मानिरहनु भएको छ, उहाँहरूले त हामीलाई त भ्रम छर्ने काम मात्रै गर्नुभएको रहेछ त, होइन?
होइन, अब यो सिङ्गापुर बनाउने कुनै के बनाउने भन्ने कुराहरू जो छ नि, सही नीति विचार कार्यक्रम कुराहरू चाहिन्छ। जस्तो अहिले नयाँ शक्ति भनिएको तपाईँको चाहिँ नि अब मतलब शक्तिहरू जो अब रविको कुरा, बालेनको कुरा छ नि, उहाँहरूको पनि प्रतिबद्धता होइन, राष्ट्रसभाको कुरा, उहाँहरूको प्रतिबद्धता पत्र कार्यक्रमहरू हामी हेरिरहेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा भयो।
उहाँहरूले नउदारवादी आर्थिक नीतिको कुराहरूलाई अगाडि सार्नु, नउदारवाद होइन, नउदारवादले के गर्यो त भने देशमा त कङ्गाल बनायो त। मैले अघि नै भनेँ नि त, 35 वर्षदेखि यो नउदारवादी आर्थिक नीति अवलम्बन गर्दै आइयो। यहाँ आइपुग्दा तपाईँको चाहिँ सारा कुराहरू भएन। हेर्नुहोस् तपाईँ, उद्योग धन्दाको निजीकरण भयो, हेर्नुहोस् होइन,
भनेपछि नव उदारवादी आर्थिक नीति ठिक छैन।
ठिक छैन। त्यस हुनाले जुन आर्थिक विकास गर्ने जुन एउटा मतलब अवधारणा हो नि, त्यसो अनुसारको आर्थिक नीति विचार कार्यक्रम चाहियो। सिङ्गापुर त्यसै बन्छ, सही नीति विचार कार्यक्रम चाहियो नि त। एउटा बाटो मतलब चाहिँ बनाएर रेल बनाएर त हुनेवाला छैन। आज उत्पादनसँग जोडिएर रोजगारीसँग जोडिएर हामीले के छ भने चाहिँ हाम्रो आर्थिक विकासलाई अगाडि बढाउनुपर्छ। आर्थिक शोषण छ, गरिबी छ, बेरोजगारी छ, यसलाई हल गर्ने उपाय के हो त भने रोजगारमूलक हिसाबले हाम्रा चाहिँ मतलब आर्थिक विकास कार्यक्रमहरू हुनु पर्यो। त्यस्तो खालको त देखिएन। नउदारवादको चाहिँ कार्यक्रमको साथ आउने भनेको छ, चाहे त्यो नेपाली काङ्ग्रेसको भन्नुहोस्, चाहे तपाईँको चाहिँ नि अब अहिले राष्ट्रसभाको भन्नेको भन्नुहोस् होइन, वा चाहिँ नि अरू मतलब चाहिँ पार्टीको कुरा गर्नुहोस्, एमालेकै कुरा गर्नुहोस्, उसले समाजवादी आर्थिक नीति विचार कार्यक्रमको कुराहरूलाई अगाडि सारिरहेको छैन, त्यही जबरजकै कुरा गरिएको छ। त यसले के गर्यो भने पुँजीवादी आर्थिक विकासले वास्तवमा चाहिँ देशमा जुन खालको अहिले समस्या छ होइन, गरिबी बेरोजगारीलाई अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने होइन, आय असमानता मतलब हटाउने कुरा, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, जनताका जुन फन्डामेन्टल राइटको कुराहरू छन् त्यसलाई प्रत्याभूति गर्नु पऱ्यो, जानु परेको छ। त त्यस हुनाले चाहिँ नि त्यो सही नीति विचार आर्थिक कार्यक्रमहरू चाहिन्छ। तर हाम्रो पार्टीले मात्रै अहिले
जस्तै अब यहाँहरूलाई जनताले कसरी विश्वास गर्ने? तपाईँहरू त कुनै बेला नेकपा एकीकृत समाजवादी बन्नुभयो होइन, कुनै बेला अब प्रचण्ड भनेर चिनिनु भयो पुष्पकमल दाहाल, उहाँले त अब यो प्रचण्ड भन्ने त्यो टाइटलै छोड्नुभयो एक किसिमले, किनभने त्यो त माओवादी केन्द्रको एउटा टाइटल थियो होइन।
हो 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 हो
त्यस्तै त्यस्तै पार्टीहरू मिल्नु भएको छ अहिले, एक दर्जनभन्दा धेरै ती साना पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ।
होइन, अब यसो छ होइन, हामीले ठुला
अब विश्वास कसरी गर्ने?
साना मुलुक यसो छ। अहिलेको अवस्थामा के छ त भन्नुहुन्छ भने मैले अघि नै भने हामी समाजवादी क्रान्ति गरेर समाजवादी स्थापनाको कुरा हो। अहिले हामी पुँजीवादी गणतन्त्रमा छौँ। यो पुँजीवादी गणतन्त्रलाई अब हामीले सिफ्ट गरेर अगाडि बढ्ने क्रममा समाजवादी गणतन्त्र स्थापना गरेर जानुपर्छ होइन। त समाजवाद ल्याउने कुरा भनेको त कम्युनिस्ट पार्टीहरूले नै हो होइन। कम्युनिस्ट पार्टीकै अगुवाईमा हुन्छ यो समाजवाद। समाजवाद भन्ने के भयो? जनताको चाहिँ रोजगारीको कुरा होइन, आएको कुराहरू भयो त्यहाँ, ताकि जनताको लाइफलाई हामी ह्याप्पी बनाउने, कोही गरिबीबाट कोही बेरोजगारीबाट चाहिँ मतलब मुक्त गर्ने होइन, ताकि मतलब मान्छेको चाहिँ नि जीवनयापनलाई हामीले के गर्ने भने ह्याप्पी बनाउने हो नि त। त्यो हिसाबको चाहिँ मतलब चाहिँ नि हामी समाजवादको कुरा गरिरहेका छौँ, जहाँ शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू होइन, तपाईँको चाहिँ नि अब आवासका कुराहरू भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ नि खाद्यान्न खानेपानीका कुरा गर्नुहोस्, सामाजिक सुरक्षाको कुरा गर्नुहोस् र चाहिँ मतलब सामाजिक न्यायको कुरा गर्नुहोस्, यी सबै समाजवादले मतलब चाहिँ प्रत्याभूति गर्ने विषय हो। त त्यो आर्थिक नीति विचार कार्यक्रम हामी बोक्न चाहिरहेका छौँ। यहाँले जुन भन्नुभयो हामीले यो पार्टी पुनर्गठन गर्दै समायोजन गर्दै हामीले अहिले 25वटा ठुला साना घटकको रूपमा चाहिँ मतलब आबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ होइन। अब आज यो समाजवादी क्रान्ति गरेर मुलुकमा समाजवाद स्थापनाको लागि कम्युनिस्ट पार्टीले नै अगुवाई र पहल गर्नुपर्छ। त्यस अर्थमा चाहिँ आज हामी बेग्ला बेग्लै साना साना टुक्रामा बस्नु हुँदैन, एकीकृत भएर जानुपर्छ, ध्रुवीकृत हुनुपर्छ भनेर हामीले नेपाली कम्युनिस्ट पार्टी मतलब नाम गरेका छौँ र कुनै पुच्छर झुन्डाउने काम गरेका छैनौँ। चाहे त्यो एकीकृत समाजवादी पनि हामीले हटायौँ, माओवादी पनि हटायौँ वा त्यो जसपा पनि हटायौँ, समाजवादी विचारसँग आबद्ध सम्बद्ध भएका सबै हामी समाहित भएका छौँ। र हामी त के भन्छौँ भने अब एमालेलाई पनि त्यो पुच्छर झुन्डाएर त्यहाँ नबस्नुहोस् तपाईँहरू होइन। अब यो एकीकृत एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको विकास विस्तार गरेर जानुपर्छ। अब बेग्ला बेग्लै चुला चौका बालेर जाने हो भने के छ भने हिजो यो मुलुकमा 60% भन्दा प्लस जनमत वामपन्थीहरूको थियो, त आज यो छिया छिया छिन्न भिन्न हुँदैछ। किनभने भाइ फुटे गवाल रुटे भने जस्तो भएको छ, डिभाइड एन्ड रुल भइरहेको छ। यदि तपाईँ कम्युनिस्ट विभाजित हुनुहोस्, त्यसो भएको हुनाले के भने हामी वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ। हामीले के को लागि यो देशमा चाहिँ हामी क्रियाशील भइरहेका छौँ भन्दाखेरि देशमा समाजवाद स्थापनाको लागि, जनताको सुखानुभूतिको लागि, समृद्धिको लागि हो नि त। तपाईँ पटक पटक तपाईँ कति कति क्रियाशील भइरहेको होइन, 2/3सम्म तपाईँको जनमत तपाईँले पाउनु भएको थियो हिजो। भनेपछि त्यो तहमा हामीले जानु पर्यो। अब हामीले राज्य सत्तामै गएर हामीले मतलब काम गर्नु पर्यो होइन। जति पनि हामीले आर्थिक विकास परिवर्तनको कुरा गरिरहेका छौँ, आर्थिक शोषणलाई अन्त्य गर्ने कुरा गरिरहेका छौँ, आय असमानतालाई हटाउने कुरा गरिरहेका छौँ, रोजगारी विस्तार गर्ने कुरा गरिरहेका छौँ, अब हामीले त्यो राज्य सत्तामै गएर चाहिँ के छ भने काम गर्नुपर्ने हुन्छ। किनभने हामी शान्तिपूर्ण ढङ्गले नै जनताको अभिमतबाट सरकारमा जाने, राज्य सत्तामा पुग्ने, त्यसपछि समस्याहरूलाई समाधान गर्ने तहमा जाने भयो त अब कम्युनिस्टहरू त एकताबद्ध हुनु पऱ्यो नि त, एक ठाउँमा आउनु पऱ्यो नि त।
भनेपछि नेकपा एमालेलाई पनि एकताबद्ध गर्ने उद्देश्यले नेपाली कम्युनिस्ट पार्टी यहाँहरूले गठन गर्नुभएको थियो, त्यो एउटा च्याखे थाप्नु भएको थियो, त्यो च्याखेमा एमाले परेन।
होइन, त्यो होइन चिया होइन, हामी आह्वान जस्तो हाम्रो संयोजक अध्यक्षले त हिजो मात्रै अपिल गर्नुभएको छ, अब एमालेहरू पनि छुट्टै खालको चुलोचोको बालेर नबस्नुहोस्, दुनियाँ अब हाँस्छ अब हेर्नुहोस्।
भनेपछि अब नेताहरूको अब दम्ब सकियो।
होइन, हिजो एउटा दम्ब थियो भने नि अब त्यो दम्ब पालेर अवस्था छैन, किनभने कोर्स
मेन दम्ब भनेको त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनि माधव कुमार नेपाल र अनि पुष्पकमल दाहाल, यी तीन नेताले यदि साँच्चीकै त्यो दम्ब छोड्ने हो भने तपाईँहरू एकत्रित हुन सक्ने सम्भावना बढी छ।
एकदम एकदम। त्यस हुनाले हाम्रो अध्यक्षले त के भन्ने, जस्तो कुन जुनसुकै त्याग पनि हामी गर्न तयार छौँ, कुन कष्टमा पनि कम्युनिस्ट आन्दोलनलाई एकीकृत ध्रुवीकृत गरेर जानु होइन।
तर त्याग त अहिले देखिएन नि त, तीनवटै नेताले अहिले निर्वाचनमा जानु हुँदैन थियो नि त, उनीहरू त उम्मेदवारी दिनु हुँदैन थियो नि त, हामीले त्याग्यौँ भनेर भनिदिएको भए त अनि मिल्थ्यो होला नि त।
होइन, त्यो त यसो छ, अब यो अहिले हामीले मतलब चाहिँ छोटो पिरियडमा हामीले धेरै मतलब चाहिँ निर्णय सल्लाह गर्न सकेनौँ।
त्यो त कस्तो भयो भने उही किताबको माछा खानु हुँदैन भन्ने अनि अर्को माछा खाइदिने।
ठिक छ, अहिले हामीले जुन उठाइरहेका हाम्रा उम्मेदवारहरू छन् होइन, 100 प्लसभन्दा बढी त तपाईँको चाहिँ अब कुनै काम जिम्मेवारी हिजो पदीय उसमा नभएका नौजवानहरूलाई हामीले अगाडि सारेर तर पार्टीको समन्वय गर्ने, लिडिङ गर्ने हिसाबले त अब नेताहरू उठ्नु भएको छ। तर हाम्रो अहिले आन्तरिक जीवनभित्र हामी के गर्दैछौँ भने अब लिडरसिपलाई बिस्तारै हामी के गर्दैछौँ, ट्रान्सफर्मेसन गर्दैछौँ होइन, गर्दैछौँ। र अब त्यो नयाँ पुस्ताले नौजवानहरूले चाहिँ के छ भने मतलब लिएर जानुपर्छ भन्ने कुरा पनि हामीले त्यो सँगसँगै छलफल गरिरहेका छौँ।
जस्तै यहाँहरूको पार्टीमा त नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले बाध्य भएर होस् अथवा जुनसुकै तरिकाबाट होस् कमसेकम नेतृत्व त हस्तान्तरण गरे, तर कम्युनिस्टहरूमा त्यो देखिएन कि किन?
होइन, त्यो चाहिँ अब ठिकै भन्नु, त्यो अर्थमा जनताले हेर्दा त तपाईँले देख्नु हामी बदल्यौँ अब चाहिँ देश बदल्छौँ भनेर काङ्ग्रेसमा जुन नारा आएको छ नि, अब पहिलो त ठिकै हो बदल्ने त अब, तर बदल्न पनि के भने व्यक्तिको लाई मतलब चाहिँ अनुहार मात्रै चेन्ज गरेर हुँदैन। बदल्नुको लागि सही नीति चाहिन्छ, सही विचार चाहिन्छ, सही कार्यक्रम चाहिन्छ। आज हामी नेपाली काङ्ग्रेस नेताहरूलाई भन्दैछौँ कि तपाईँहरू कसरी बदलिनु भन्नुहोस् त, कुन नीतिबाट तपाईँ बदल्नु हो? शेरबहादुरको ठाउँमा गगन आएर बदलिएको हो वा तपाईँको कार्यशैली, तपाईँको सोच, तपाईँको विचार पनि तपाईँ परिवर्तन गर्दै मात्रै भयो?
एक किसिमले नेतृत्व हस्तान्तरण भयो।
तर नीति विचार कार्यक्रम के हो? तपाईँको जुन अब यो देशलाई बर्बाद पारिरहेको नवउदारवादको तपाईँको के छ भने लाई विरासतमा बोकेर तपाईँ हिँड्नु भएको छ। शिक्षामा व्यापारीकरण निजीकरणको चाहिँ मतलब तपाईँले गर्दै आउनुभएको, त्यसलाई तपाईँ अहिले अन्त्य गर्ने तहमा तपाईँ गइरहनु भएको छैन। स्वास्थ्य सेवा महँगो छ, जसकोमा पैसा छ उसले मात्रै बाँच्न पाउने खालको तपाईँको चाहिँ नि स्वास्थ्य पोलिसी छ। हिजोका चाहिँ संस्थानहरू जो चाहिँ जनताको घर दैलोमा पुर्याउनु पर्ने संस्थानहरू निजीकरण गरिएको छ। मतलब के भन्न खोजेँ मैले भनेदेखि नवउदारवादकै विरासतमा उहाँहरू हिँड्न चाहनु लाग्यो। कसरी बदलिनु भन्नुहोस् त? नीतिले तपाईँलाई गाइड गर्ने हो कि व्यक्तिले गाइड गर्ने हो त? यो होइन बुझेँ, तर नीति चाहियो नि त।
अनि पहिलो स्टेप त भयो नि त त्यो पनि।
कुन कुन नीतिमा उहाँहरू चेन्ज हुनु भन्नुहोस् त? पुरानो त्यो चाहिँ मतलब चाहिँ अहिले त्यो नवउदारवादका पण्डितहरूले तपाईँको जुन ढङ्गले वर्ल्ड ब्याङ्क आइएमएफले अगाडि सारेको नीति नै आज के भने असफल भएको छ। अब मान्छेहरूले सबै दुनियाँमा के वे फरवर्ड टु सोसलिजम भनिरहेको बेला तपाईँ समाजवाद भन्नुभयो, तपाईँले भन्नुभएको छैन नि।
काङ्ग्रेसभित्र त एक किसिमको विद्रोह जस्तै भयो, त्यत्रो अब विशेष महाधिवेशन बोलायो उनीहरूले, तर तपाईँहरूको पार्टीमा त त्यो पनि तपाईँहरूले गर्न सक्नु भएन के?
बुझेँ, ठिक हो, होइन त्यो त यसो छ नि, यसो छ नि त। अहिले मतलब चाहिँ सर हामी एकीकृत ध्रुवीकरणको मतलब चाहिँ एउटा अभियानमा भइरहँदाखेरि आजै हामी अहिले सबै कुरा हठात चाहिँ मतलब चाहिँ होइन कि हामी त क्रमशः अब हामी अगाडि बढ्छौँ। त्यसमा तपाईँ निस्सन्देह हुनुहोस् कि अब हाम्रो नेपाली कम्युनिस्ट पार्टी पनि रिफ्रेस हुन्छ, फ्रेस हुन्छ, नयाँ ढङ्गले जाने, नयाँ ढङ्गै कम्युनिस्ट पार्टी हुन्छ यो।
होइन, रिफ्रेस हुन खोजेका जनार्दन बाहिरिए, प्रचण्डले बाहिरै दिनुभयो नि त।
त्यो किन बाहिरिनु त्यो उहाँको कुरा हेर्नुहोस्, उहाँ त अब अहिले हँसिया हथौडा पनि छोडेर होइन प्रगतिशील के लोकतान्त्रिक भनेर तपाईँको चाहिँ नि गएर अब चाहिँ नि को कोसँग गठबन्धन गर्दै हुनुहुन्छ हेर्नुहोस्। कम्युनिस्टहरू बिग्रिएपछि के हुन्छ अरे भन्नुहोस् त, होइन बाहुनहरू बिग्रिए भन्छ नि गाउँघरतिर होइन, जनै लगाएको चाहिँ बाहुनहरू बिग्रिए भने जस्तै कम्युनिस्टहरू बिग्रिए के भन्छ नि, रसातलमै जाँदो रहेछ नि त। मार्क्सवादै छोड्ने तपाईँले, लेनिनवादै छोड्ने, पुरा क्रान्तिकारी गर्ने। त्यसमा अघिको प्रसङ्गमा हामी के आउनु खोजिरहेको भनेदेखि तपाईँ व्यक्ति मात्रै बदलिएर हुँदैन, ठिक छ बदलिएको कुरा राम्रो भयो, तर नीति खोइ त, नीति पनि बदल्नु पर्यो नि त।
नीति पनि बदलिनु पर्यो
त्यो जुन नीति बोकेर हिँड्नु भएको छ त्यो विरासत छोड्नु भएको छ, नवदरबादको जामा अहिले पनि लगाइरहनु भएको छ।
होइन, कमसेकम स्टेप बाई स्टेप पहिला व्यक्ति बदलिनु पर्यो अनि नीति बदलिनु पर्यो, त्यसपछि उनीहरूका विचारदेखि हरेक कुराहरू।
तर रासपाले पनि होइन हो यी दुईटा शक्तिहरू अहिले चर्चामा आएका नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ नि रासपा भन्नुहोस्, इभन एमाले पनि तिनटै शक्ति यतिखेर आज समाजवादको ऐलान गर्दैनन्, नवदरवादै भन्छन् युवा त्यो हिसाबले हो।
राष्ट्रिय स्वतन्त्र पार्टी।
हाम्रो यहाँ डिफ्रेन्स यहाँ हो, किनभने हाम्रो पार्टी यतिखेर चुनावमा हामी वे फरवर्ड टु सोसलिजमको कुराकानी गरिरहेको छौँ निर्धक्कका साथ। नवदरवादले देशमा बर्बादी पार्छ, फेरि पनि पार्छ। तपाईँले जुन अघि बाचापत्र कुरा गर्नु, जतिसुकै राम्रा भाषामा लेखियोस् न, तर चुरो कुरो भने के हो त भने सही नीति सही विचार हो कि होइन भन्दाखेरि नौदरबार बोकेर हिँड्नु भएको छ। नौदरबारले के गर्छ? आय असमानता बढाउँछ, शोषण गर्छ, अनि यो शिक्षा स्वास्थ्य सबै कुरा सर्वसुलभ गर्दैन, निःशुल्क मतलब गर्दैन, सबै व्यापारीकरण निजीकरण गर्ने। अहिले नेपालका तपाईँको चाहिँ टप मोस्ट तपाईँको चाहिँ मतलब कम्पनीहरू जो छन् नि सबै शिक्षा र स्वास्थ्यमा चाहिँ लगानी गरेर तपाईँको चाहिँ भइरहेका छन्।
यिनी नेताहरूको कारणले गर्दा त त्यत्रो जेनजी विद्रोह भयो, आन्दोलन भयो, त्यति धेरै व्यक्तिहरू शहीद पनि भए। हेर्नुहोस् त, अब अहिले पनि अब निर्वाचनबाट फेरि माधव कुमार नेपाल नै प्रधानमन्त्री भइदिने, प्रचण्डै प्रधानमन्त्री भइदिने, केपी ओली नै प्रधानमन्त्री भयो भने त्यो स्थिति आयो भने अनि यसको औचित्य कुनै रहला?
होइन, अब होइन एमालेमा चाहिँ होइन, एमालेमा त अब हाम्रो प्रधानमन्त्री केपी ओली भनेर उहाँहरूले गर्नुभयो, जबकि अब जेनजी आन्दोलन मात्रै होइन, त्योभन्दा अगाडिदेखि एमाले जुन ढङ्गले आफूलाई चाहिँ त्यो एउटा घमण्डीपन देखायो जनताको बिचमा, हामी बाहेक अर्को कोही छैन भन्ने ढङ्गले देखायो, त्यसको चाहिँ परिणाम जेनजी आन्दोलनमा भोग्नु पर्यो।
हजुर।
निर्वाचित भएको कम्युनिस्ट पार्टीको प्रधानमन्त्री जस्तो मान्छे तपाईँको चाहिँ हेलिकप्टरबाट भाग्नु पर्यो, होइन, भाग्नु पर्यो, अनि फेरि जनतामा आइरहेको छ। भागेको मान्छे आएर तपाईँको चाहिँ ऐलान गरिरहेको छ, जनताले निहालिरहेका छन्। हेर्नुहोस् कि यो निर्वाचनमा जनताले हेर्नेछन् एमालेलाई। तर एमाले आफैमा समग्रमा चाहिँ के छ भने समाप्त भएको होइन, त्यहाँभित्र चाहिँ देशभक्त क्रान्तिकारी मान्छेहरू छन्, सबै छन्, होइन,
होइन, त्यति बेलाको आन्दोलनलाई हेर्दा त उहाँ भाग्नुभयो, उहाँको घरमा आगलागी भयो, उहाँको मात्रै भएन, माधव कुमार नेपालको पनि भयो, पुष्पकमल दाहालको पनि भयो।
भयो भयो।
यसको अर्थ तपाईँहरू पनि त पर्नुभयो नि त्यसमा।
त यो चाहिँ दुःखद कुरा छ। हेर्नुहोस्, गणतन्त्रवादीहरू, बहुदलवादीहरू, वामपन्थीहरूलाई कै घरहरू आज किन आगलागी भइरहेको छ?
अनि
किन रासपका मान्छेहरूको चाहिँ घर आगलागी भएन?
भने जन आक्रोश त रहेछ नि त माधव कुमार नेपालसँग पनि।
होइन, किन? त्यो कसको आक्रोश छ त? रासपाको घर किन आगलागी भएन? राप्रपाहरूको चाहिँ मतलब घर किन आगलागी भएन? राजावादीहरूका घर किन आगलागी भएन?
के भनेपछि उनीहरूले लगाएका हुन् त?
हो, सुन्नु चाहिँ यहाँभित्र पनि तपाईँ 24 गते विध्वंस मचिनुको पछाडिमा चाहिँ कारण के छ भने यो देशबाट गणतन्त्रलाई समाप्त पार्ने, समाजवादलाई समाप्त पार्ने खेल त देखिँदैछ नि त। विध्वंस किन त्यस अर्थमा भइरहेका छ? कुन शक्तिले गर्यो भन्नुहोस् त? राष्ट्रपालाई चाहिँ जोगाउने अनि गणतन्त्रवादीको घर चाहिँ मतलब चाहिँ नि आगो लाउने हो भने किन यहाँ डिफ्रेन्स भयो भन्नुहोस् त?
त्यति बेला आन्दोलनमै देखिएका नेताहरू पनि अहिले उम्मेदवार भइरहेका छन् भन्ने चर्चा पनि छ।
अनि हो, कति गम्भीर कुरा छ। अब रिपोर्ट आएन, कार्की आएको रिपोर्ट आइरहेका छैन, होइन? त यहीँ भन्नुहोस् त ल, राप्रपावालाहरूको पूर्व पञ्जरको घर चाहिँ किन आगलागी भएन? रासपावालाको घर किन आगलागी भएन? ल हेर्नुहोस् त। अनि गणतन्त्रवादीहरूकै मात्रै घर आगलागी हुनुपर्ने? जनतामा आज हामी यो पनि सोध्न चाहन्छौँ, तपाईँहरू हाई हाई त गरिरहनु भएको छ खालि, होइन?
तर अहिले जनलहर त त्यतै छ फेरि।
किन त्यसो जनताले बुझ्नु पर्यो। अहिले जुन ढङ्गले ठुलो स्वरले होइन राम्रो भाषण गरेका भरमा जनता हाई हाई गरिरहेका छन्, तर जनताले पछुताउनु पर्छ। हेर्नुहोस्,
अब भोलि अब रियालिटी र भ्यालिडिटी फरक होला, त्यो आफ्नो ठाउँमा छ।
ठिक भन्नु, दुईवटा कुरा, रियालिटी र भ्यालिटीको कुरा गर्नु पनि मतलब चाहिँ नि युक्रेनमा यही भएको होइन। फिल्मको हिरो आयो, एकदमसँगले चाहिँ गर्दै आयो, चुनाव जित्यो। आज हेर्नुहोस्, मतलब युक्रेन युद्ध र द्वन्द्वमा चर्किएको छ। साम्राज्यवादी अमेरिकाले तपाईँको उसलाई पुट गर्ने काम गर्यो युक्रेनलाई, अनि चाहिँ तपाईँको चाहिँ उसलाई कसलाई मोहरा बनायो भने जेलेन्स्कीलाई मतलब मोहरा बनायो।
एकैछिन, जस्तै अब जेनजी आन्दोलनपछि यसो हेर्दाखेरि जस्तै विभिन्न राजनीतिक दलका नेताहरूको घरमा आगलागी भयो होइन, र त्यसमा त नेपाली कम्युनिस्ट पार्टी, अब अहिले तपाईँहरूको पार्टी होइन, त्यसका शीर्ष नेताहरूको घरमा पनि आगलागी गर्यो। यसको अर्थ जनआक्रोश त अब पुष्पकमल दाहालप्रति पनि रहेछ होइन, अनि यतातिर फेरि माधव कुमार नेपाल प्रति पनि रहेछ, अन्य त्यस्ता अन्य नेताहरूको घरमा पनि आक्रमण भएको छ भनेपछि त यहाँहरूको पार्टी पनि त अछुतो रहेन नि त।
होइन, तपाईँ ठिक हो सर। अब अहिले मतलब जुन ढङ्गले देखेँ म त डिफ्रेन्स, रासपावालाका घरहरू आगलागी भएनन् जोगिए, राप्रपावालाका घर आगलागी भएनन् जोगिए, राजावादीहरूका घर आगलागी भएनन् जोगिए। तर कसका घर आगलागी गरियो त भन्दाखेरि गणतन्त्रवादीहरूका, बहुदलवादीहरूका, जसले यो मुलुकमा युगान्तकारी परिवर्तन गर्यो, अगुवाई गर्यो, लिडरसिप गर्यो, तिनका घर छानी छानिकन हान्यो, पहिलो कुरो। दोस्रो कुरो, सरकारी भवनको के दोष थियो भन्नुहोस् त? सर्वोच्च अदालतको के दोष थियो? सिंहदरबारको के दोष थियो? मैले सुने एकजना राष्ट्रपतिका नेताले भनेको, सिंहदरबार जलेर के फरक परेर, हामीले सिंहदरबार बदल्न हिँडेको भनेर भने। हेर्नुहोस् त, भनेपछि त्यत्रो सिंहदरबार जलेको कुरा पश्चाताप छैन। हेर्नुहोस्, कुनै नेताले प्रस्ताव गरेको मतलब तपाईँ सोच्नुभयो?
होइन, जलेको कुरामा एउटा पश्चाताप भएन। अर्को एउटा अनौठो कुरा नि, त्यति बेला सिंहदरबार जल्दा नेपाली सेनाले किन हेरेर बसिरह्यो भन्ने अर्को प्रश्न पनि छ फेरि त्यहाँ।
त्यो त अब धेरै हामीले अगाडि चर्चा गऱ्यौँ होइन।
मानवीय मतलब चाहिँ यो फिजिकल
तपाईँको भनाइअनुसार त किनभने अब नेपाली सेनालाई पनि अब यी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पक्षमा पारे भने जस्तै कुरो आयो नि त।
होइन, अब यो भूमिका जुन छ नि यो देखिन्छ त, देखिन्छ त। सिंहदरबारमा तपाईँको चाहिँ यसो गर्दा तपाईँ छिर्न पाउनुहुन्थ्यो? अहिले पनि सिंहदरबार छिर्न पाउनुहुन्न।
अनि सेना प्रहरी भनेको त जस्तै सरकारमा जो छ उसैसँग लोयल हुनुपर्ने होइन र?
त्यो चाहिँ अब नेपाली सेनाले भोलिसम्म नेपालको इतिहासमा जवाफ दिनुपर्ने विषय हो। सिंहदरबारमा तपाईँ पास नभइकन, आइडी कार्ड नभई छिर्न पाउनुहुन्न। कसरी तपाईँको त्यहाँभित्र जुलुस मान्छे गयो? प्रश्न त यहीँबाट मतलब सोध्नु छैन, त्यो सोध्नुपर्छ यहीँ नै।
त्यो ढोका फोडिएको पनि छैन त्यहाँ त।
त्यो त नेपाली सेनाले आफ्नो इतिहासमा दिएला, दिँदै पनि आएको छ। यो त्यसो भएको हुनाले केही कुरा आउला।
भोलि कार्की आयोगको प्रतिवेदनले पनि ल्याउला।
मैले यहाँलाई थोरै निवेदन गर्न चाहेको, सिंहदरबार जलेर के भयो र हामीले सिंहदरबार बदल्ने हो भनेर यही कुरा हो। घर आगलागी गरे तपाईँ बदल्दै जाने हो। अब यही हो अराजकता गतिविधि भनेको। मैले युक्रेन त्यसै भनेको होइन नि।
सिंहदरबार अब कसरी बदलियो त?
ल हेर्नुहोस् कसरी बदलिन्छ। हाम्रो संविधानले भन्यो गाउँको अधिकार तल, के अरे सिंहदरबारको अधिकार तल दिने भनेर संहिता हामीले लागू गरेका छौँ। अब त्यहाँ कुनै पनि अधिकारहरू त्यहाँ रहँदैन। तैपनि हामीले कार्यकारी प्रधानमन्त्री बनाएका छौँ। कार्यकारी प्रधानमन्त्री बस्ने ठाउँ कहाँ हो? सिंहदरबार। अनि जलाउने, अनि के भन्दैछ त त्यो मतलब उयो भने सिंहदरबार जलेर के भएर हामी सिंहदरबार बदल्न आएको, के बदल्नुहुन्छ तपाईँहरू? अब के बदल्न चाहनुभएको भन्दाखेरि आगलागी गर्ने, आगलागीलाई प्रोत्साहन गर्ने। खोइ पश्चाताप गरेको भन्नुहोस् न, कति मान्छेले पश्चाताप गरे, कतिले दुःख व्यक्त गरे भन्नुहोस् त। यत्रो 76जना मान्छे चाहिँ हाम्रा नौजवान मान्छेहरू हत्या भयो, तपाईँको बदल्नु अरे सिंहदरबार बदल्ने भन्नु। त्यसमाले यहाँ गम्भीर प्रश्न आएको छ। देशलाई अराजकताको खाल्डोमा लैजाने र चाहिँ के छ भने गर्ने कुरा भएको छ। ठिक छ, कमी कमजोरी भयो होला। हिजो चाहिँ मतलब दलहरूको बिचमा अनियमितता भएको छ, भ्रष्टाचार भयो होला, सुशासन भएन। यसलाई त के छ भने जनताले सजाय गर्ने विधि छ त। बाई ब्यालेटबाट एउटा रेस्पोन्सिबल सरकार गठन गरेर दलहरूलाई करेक्सन गर्न लगाएर अनि आगलागी गरिदिने, आगजनी गरिदिने, आक्रोश आयो भन्दैमा तपाईँ मतलब तपाईँलाई मैले मन पराइनँ, तपाईँ घरमा गएर मैले आगलागी गर्ने हो। यही हो डेमोक्रेसी भनेको। त्यसो भएको हुनाले यहाँ केही गम्भीर प्रश्नहरू छन्। खैर यतापट्टि अहिले हामी यति धेरै चर्चा गर्नुभन्दा
जस्तै अब यो एक किसिमको अब भू राजनीतिक द्वन्द्व जस्तै अहिले निम्तिरहेछ होइन यो मुलुकमा। अब निर्वाचनपछि अब निकास कसरी पाउँछ? जस्तै अब निर्वाचनपछि यसो हेर्दाखेरि जस्तै पुराना नेताहरू अझै पनि त्रसित छन्, पुराना नेता पुराना पार्टी भनौँ, अब जति पनि पूर्व प्रधानमन्त्रीहरू नै अब अहिले 3जना पूर्व प्रधानमन्त्री त अब चुनावमा उम्मेदवारै हुनुभएको छ, उहाँहरू आफै त्रसित हुनुहुन्छ नयाँ दलका नयाँ अनुहारसँग।
त्रसित होइन, त्रसित हुनुपर्ने कारण र आधार छैन। किनभने हामी सही नीति विचार कार्यक्रमबाट हामी अगाडि बढिरहनुपर्छ, लागिरहनुपर्छ, अहोरात्र लाग्नुपर्छ। जनताले फैसला गर्नेछ र जनताले आफ्नो विवेक यतिखेर प्रयोग गर्नुपर्छ क्या। हाई हाईमा लागेर अझै मतलब के छ भने हुरे हुरेमा लाग्ने होइन क्या, विवेक प्रयोग गर्नुपर्छ। के अहिले यहाँ नयाँ दल पुरानो दलको कुरा आएको छ नि, नयाँ दल भन्नेका नयाँ शक्ति भएका मान्छेले यो गणतन्त्रको आन्दोलनमा लागेका थिए, कहीँ देख्नुभएको थियो? तपाईँको मधेस आन्दोलन भयो, त्यत्रो आन्दोलन भयो, अहिलेका भएका नयाँ शक्तिहरू तपाईँको चाहिँ नि कहीँ देख्नुभएको थियो? कहीँ देख्नुभएको छैन नि त। यत्रो मान्छेले तपाईँको चाहिँ पचासौँ वर्ष आन्दोलन गरेर यत्रो परिवर्तन ल्याएको कहीँ देख्नु भएको छ? युगान्तकारी परिवर्तन गरेर यो मुलुकमा तपाईँको जनतालाई सार्वभौम बनाएर यहाँ आएको छ। अनि तपाईँ एउटा चाहिँ मतलब चाहिँ विदेशबाट आएर तपाईँ यहाँ ठुला कुराकानी गर्ने हिसाबले तपाईँ आइरहनु भएको छ, एकदम ऐलान गर्नुभएको छ, जनतालाई तपाईँ झुकेर, तर जनताले पश्चाताप गर्छन्। हेर्नुहोस्, जनतामा अहिले जुन खालको एउटा नयाँ मतलब शक्ति हामी रोज्छौँ, नयाँमा जाने भनेर जो जनतामा एक खालको बनाइदियो, जनतामा ठुलो पश्चाताप हुन्छ, पश्चाताप हुन्छ। जसले करेक्सन गर्नुपर्ने यिनै दलहरूलाई नै हो। हामी समाजवादमा जानुपर्ने छ, समाजवादको सही विचार नीति विचार कार्यक्रम बोकेको पार्टीलाई नै मतलब चाहिँ यतिखेर जनताले मतलब के छ भने पछि लाग्नुपर्छ। अब काङ्ग्रेसको पछि पनि लाग्ने होइन वा एमालेको पछि पनि लाग्ने होइन, को छ समाजवादको चाहिँ ऐलान गर्ने, त्यता खोज्दै जानुहोस् बरु। बरु हामी भन्छौँ हामी पनि छौँ है, नेपाली कम्युनिस्ट पार्टी नै यो मुलुकमा चाहिँ मुहार परिवर्तन गर्ने पार्टी हो भनेर भन्छौँ। जनताले अनि विवेक प्रयोग गर्नुहोस्।
अब अहिले यहाँहरूलाई एउटा अर्को आरोप पनि छ, जस्तै चौटा खान गएको झोलमा परेर डुबेर मर्यो भन्ने खालको नेपाली उखान भने जस्तै यहाँहरूले जति बेला जेनजी आन्दोलन भयो नि त्यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो र उनीहरूको यो सरकार 5 वर्षसम्म जानेवाला थियो, अर्थात् 84सम्मै जानेवाला थियो।
जान हो
हो त्यति बेला आत्तिएर तपाईँहरू नै यसमा लाग्नुभयो, तर अहिले परिस्थिति अर्कै भइदियो, अहिले साँच्चीकै तपाईँहरू त्यो झोलमा मात्रै पर्नुभयो।
होइन, हामी त लागेका होइनौँ। अहिलेको यो जुन 23-24को घटनालाई एक ढङ्गले तपाईँको होइन, ठिक छ,
किनभने तपाईँहरूकै संयोजकले भन्नुभएको थियो नि त, दसैँपछि उथलपुथल ल्याइदिन्छु भन्नुभएको थियो, अगाडि नै ल्याइदिनु भयो भन्ने त्यति बेलाको आरोप हो।
होइन त्यो त यसो नि, काङ्ग्रेस एमालेको जुन खालको कुशासन थियो, क्लाइमेक्स थियो नि, 84सम्म चाहिँ नि कसले चलाउ, इन्द्रको बाबु चन्द्रै आए पनि चलाउँदैन जस्तो दम्म थियो होइन।
84 त्यो दम्ब थियो, त्यो दम्ब तोडिदिनु भयो।
त्यसमाले त्यो त स्वाभाविक प्रतिपक्षी पार्टीको हिसाबले नेताले त्यो भन्नु स्वाभाविक हो। तर जुन अनायास घटना घटेको छ, तर यसको पछाडि नै मतलब सर अघि यहाँले जुन भूराजनीतिक कुराकानी गर्नुभयो नि, यो छोटो एक दिन दुई दिनको तयारीबाट होइन है। किनभने डिस्कर्डबाटै सबै सरसल्लाह भएको छ। डिस्कर्डबाटै तपाईँको अहिले प्रधानमन्त्री छोड्नु भएको छ हेर्नुहोस् है। अहिलेको यो जुन म त डिजिटल पुँजीवाद भन्ने गरेको छु, यो डिजिटल पुँजीवादले त हेर्नुहोस् प्रयोग गर्न जान्नु भने राम्रो रहेछ, यो गर्न जान्नु भएन भने त सिस्टमै कोल्याप्स पार्ने रहेछ नि त। हेर्नुहोस् त, त्यसमाले 6 दिनको तयारीमा अथवा एक दिनको तयारीमा होइन। हेर्नुहोस्, जस्तो अब अहिले नेताहरूका घरहरूको जुन मतलब चाहिँ सिसाहरू चाहिँ डढेको हेर्दाखेरि त्यति धेरै मतलब हाई मतलब चाहिँ भोल्टेजको शक्तिले मात्रै त्यो चाहिँ सिसाहरू डढ्थ्यो अरे। तर अहिले त हेर्नुहोस् चिर्रमा डढ्ने काम भयो, त्यस्तो विस्फोटक पदार्थ प्रयोग गर्ने काम भयो। डिस्कर्डबाटै चाबेलमा को को खटिने हो, स्वयम्भूमा को को खटिने हो, तपाईँको चाहिँ डल्लोमा को को खटिने भनेर त्यो डिस्कर्डबाट चाहिँ के भने मान्छेहरूलाई चाहिँ खटाएको कुराहरू आयो। र यो टिबेटन फ्री टिबेटनको भेष लगाएका मान्छेहरू होइन, र खास गरी नेपाली मूलका भन्दा पनि चाहिँ बाहिरी मूलका मान्छेहरूले यो विध्वंसात्मक गतिविधिमा संलग्न भएको कुराहरू चाहिँ आएको छ। यद्यपि कार्की आयोगको रिपोर्ट त आउला, त त्यसबाट तपाईँ हेर्दा के देखिन्छ भने यो त्यो नाममा चाहिँ नि भू राजनीतिक हिसाबले पनि यहाँभित्र चाहिँ घर गरेको छ। यद्यपि तपाईँको देशभित्रको द्वन्द्व सिर्जना हुनु पछाडि भू राजनीतिकलाई दोष दिनु हुँदैन, हामी आफै जिम्मेवार हुनुपर्छ। We also should be responsible. किनभनेदेखि यदि दलहरूले सही ढङ्गले काम गरेको भए, सुशासन कायम गरेको भए, जनताको दिलमा चाहिँ खुसियाली ल्याउने काम गरेको भए कहाँको चाहिँ तपाईँ जन असन्तोष हुँदैन थियो। युवा विधि
अब एउटा यस्तो आशंका यहाँ देखियो कि जुन कार्की आयोगको रिपोर्टको यहाँले कुरा गर्नुभयो नि, अब त्यो रिपोर्ट त आउला, आउनै पर्छ, किनभने बाहिर ल्याउनै पर्छ। अब निर्वाचन पछि आउँदा नि, अब निर्वाचन पछि त्यो कार्की आयोगको रिपोर्ट पनि प्रभावित हुने सम्भावना धेरै देखियो। यदि नयाँ शक्तिहरू अगाडि आए भने पुराना शक्तिहरूलाई त्यसले असर गर्ने सम्भावना छ, यदि पुरानै आयो भने नयाँ शक्तिलाई त्यसले ठुलो असर गर्छ। यहाँलाई लाग्दैन त्यस्तो?
होइन, पुरा अब यसो छ, जो जो त्यो मतलब 24को विध्वंसमा चाहिँ संलग्न भएका छन् तिनीहरू वास्तवमा राष्ट्रिय अपराधी हुन्। हेर्नुहोस्, जोसुकै होस्, नयाँ शक्ति होस् पुरानो, त्यो राष्ट्रिय अपराधी हुन्। त्यसलाई त के छ निर्मम कारवाही गर्नुपर्छ। 23 गतेको घटना घटाउने पनि के हो त भने कुशासनका कारणले घटेको। एउटा नाथे युवा विद्यार्थीको जुलुस पनि व्यवस्थापन गर्न सक्ने सरकार कस्तो सरकार भन्नुहोस् न। के अरे बानेश्वरसम्म शान्तिपूर्ण थियो र त्यसपछि उ भयो अरे। बानेश्वरमै कन्ट्रोल गर्न सक्नु पर्थ्यो नि त, हामीले किन गर्न सकेनौँ? किन त्यहाँ तपाईँको चाहिँ बसेको ठाउँमा युवाहरूलाई ताकी ताकी गोली हान्ने काम भयो? त्यसमाले बियोन्ड कन्ट्रोल गर्ने काम कसले गर्यो भन्दाखेरि सरकारको अक्षमताको कारणले गर्दाखेरि। प्रहरीका वकेटकेबाट के कुराहरू निर्देशन भइरहेको थियो? सबै कुरा छोडिदिनु, हात हतियार सक्छौ जोगाउनु, अरू जिन्दगीमा छोडेर चौकी छोडेर हिँड्नु भन्ने निर्देशन दिने को? जेलमा आगो लगाएर निस्किने मान्छे को भन्नुहोस् त? नखो जेलबाट सारा मान्छे कैदीहरूलाई निकाल्ने मान्छे को? र त्यही कैदी आज के छ भने चाहिँ उम्मेदवार हुने खालको दुर्भाग्य हेर्नुहोस् देशभरिका।
अब नक्खु मात्रै होइन, देशभरका जेलबाट धेरै कैदीहरू बाहिरिए, अझै पनि कति कैदी भित्र पसेका छैनन्, धेरै हतियार बाहिर छ।
हेर्नुहोस् त, हेर्नुहोस् यो विश्वकै इतिहासमा कस्तो नराम्रो घटना हेर्नुहोस्।
अब अहिलेको निर्वाचन नि, जस्तै विगतको निर्वाचन जस्तो अहिलेको निर्वाचन छैन, किनभने यसभन्दा अगाडिका घटनाहरू हेर्दा पनि सरकारले धेरै ठाउँमा कर्फ्यू जारी गर्यो, निषेधाज्ञा जारी गरिसकेको अवस्था छ। अब प्राकृतिक प्रकोपको कुरा छुट्टै कुरा भयो, त्योभन्दा बाहेकको अवस्था अझै पनि नेता खुलेर गाउँमा एक्लै निर्वाचन प्रचार प्रसारमा जान सक्ने अवस्था छैन।
हो।
कसैले कुट्छ कि, कालो मसो लगाइदिने हो कि आदि इत्यादि। किनभने हिजो मात्रै पनि सायद विज्ञप्ति यहाँहरूकै पार्टीबाट निकालिएको थियो, जनप्रतिनिधिहरू कुटिए, आक्रमण भयो भनेर। यो अवस्थामा अब यो निर्वाचन कसरी शान्तिपूर्ण हुन्छ भन्ने विश्वास गर्ने जनताले कसरी विश्वस्त बनाउनुहुन्छ?
होइन, अब हामीले अहिले ठ्याक्कै त त्यस्तो अफिसियली त निकालिहालेको छैन, तर हामी देशमा शान्तिपूर्ण मतलब चाहिँ बहालीको लागि एलर्ट छौँ होइन।
हजुर,
सरकारलाई माग गरिरहेका छौँ कि जसरी पनि तपाईँको चाहिँ यो निर्वाचनलाई शान्तिपूर्ण र चाहिँ भइरहत बनाउनुपर्छ भन्ने कुरा नै हो।
कालीकोटमा कि कहाँ एउटा आएको थियो?
र चुनावको बेला स्वाभाविक ढङ्गले उम्मेदवारहरू त के छ भने सजग पनि हुनु पऱ्यो, होसियारी पनि हुनु पऱ्यो, उनीहरूलाई सुरक्षा पनि दिनुपर्छ भन्ने कुरामा त हाम्रो त्यो धारणा छँदैछ। र कुनै पनि हालतमा यो निर्वाचनलाई हामीले रोक्यौँ भनेदेखि वा चाहिँ गडबड गऱ्यौँ भने वा अशान्ति मचाउने कामहरू भयो भने देशमा डेमोक्रेसी रहँदैन। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? डेमोक्रेसी हो नि त यो अहिले प्रोसेस त
अब निर्वाचन पछिको परिणाम जस्तो आए पनि यहाँले स्वीकार्नुहुन्छ?
स्वीकार्नुपर्छ,
जस्तै यहाँहरूका शीर्ष नेता यदि पराजित हुनुभयो भने पनि स्वीकार्नुहुन्छ?
होइन, त्यो स्वीकारिन्छ नि, स्वीकार्नुपर्छ। जनताको मतलब अभिमतलाई स्वीकार्नुपर्छ नि त हामीले। यो चुनावमा हामी चुनाव जित्यौँ, हाम्रो प्रतिबद्धताको अनुसार हामी काम गर्छौँ। चुनाव जितेनौँ भने पनि म त भन्दै गएको छु, हामी 300को कुरा गरिरहेका छौँ। हेर्नुहोस्, सरकार, सडक र सदन,
सरकार, सडक र सदन। हजुर।
सदन होइन, हामीले मतलब चाहिँ एउटा कम्फर्टेबल खालको मेजोरिटी भयो भने हामी सरकारमा गएर अगुवाई गर्छौँ, कम्फर्टेबल मेजोरिटी भएन भने हामी संसदमा उपस्थित भएको आधारमा सशक्त तपाईँको चाहिँ के छ भने मतलब चाहिँ भूमिका निर्वाह गर्छौँ संसदमा र त्यसलाई क्रान्तिकारी टाइपले हस्तक्षेप गर्छौँ। अब हिजो जस्तो नारा जुलुस अरू ढङ्गले होइन कि जनताले भएका समस्या समाधान गर भन्ने हिसाबले हामीले त्यहाँ क्रान्तिकारी हिसाबले हस्तक्षेप गर्नुपर्छ। ऐन कानुन परिवर्तनका लागि हो कि रोजगारीका लागि हो के हो कि त्यो कुरा हामी त्यहाँ हस्तक्षेप गर्ने तहमा जान्छौँ र सडकबाट पनि अब हामीले के गर्नुपर्छ भने जनतालाई जगाउने र जागृत गर्ने र यो वर्ग सङ्घर्षलाई अगाडि बढाउने हिसाबले हामी जानुपर्छ। र अहिले जुन ढङ्गले हामीले प्रतिबद्ध पदमा उठाएका कुरा छन् नि, सरकारमा जान मात्रै होइन, यो हाम्रो पार्टीको आर्थिक नीति विचार कार्यक्रम हो भन्ने कुरा हामीले ल्याइरहेका छौँ। यो नीति लागू गराउनलाई हामी के छ भने सरकारमा गयौँ लागू गरेर जान्छौँ, मतलब चाहिँ प्रतिपक्षमा बस्यौँ भने पनि हामी त्यो ढङ्गले सशक्त खबरदारी गर्छौँ सरकारलाई र चाहिँ मतलब चाहिँ नि अनि सडकबाट पनि हामी के छ भने सङ्घर्ष गर्छौँ। यसरी चाहिँ
जस्तै विगतको निर्वाचन र यसपटकको निर्वाचनमा यहाँहरूलाई अलिकति यो पटकको निर्वाचन घाटा हुन सक्ने सम्भावना छ भनेर भनिएको छ, किनभने विगतमा तपाईँहरूलाई नेपाली काङ्ग्रेसले पनि सहयोग गरेका थियो, होइन?
होइन, हो ठिक हो, ठिक हो। तर अब यसो छ सर, हामी अब यो निर्वाचन पनि एउटा वर्ग सङ्घर्षको चाहिँ कडी हो, आन्दोलन हो क्या यो निर्वाचनमा मतदान भन्छौँ नि, तर हामी यहाँ तीव्र रूपमा वर्ग सङ्घर्षलाई अगाडि बढाइरहेका छौँ, होइन? यो आन्दोलन हो ताकि अब हामी हाम्रो विचार अनुसारको चाहिँ नि मतलब चाहिँ जनमत निर्माण गर्न चाहन्छौँ, होइन? जनताबाट चाहिँ अनुमति हुन चाहन्छौँ। त्यसमा त्यस अर्थमा पनि यो निर्वाचन हाम्रो लागि एउटा वर्ग सङ्घर्षको कडी हो। र हिजो चाहिँ वास्तवमा हो भन्नुभयो कतिपय
अघि भर्खरै यहाँले भन्नुभयो शीर्ष नेताहरूले अझै पनि मिलेर जाने कि भन्ने कुरा आइराखेको छ कम्युनिस्टहरू भनेर।
हो
नेकपा एमालेसँग त्यो सम्भावना छ अझै पनि?
होइन, हामी आजै अहिले त अब यो चुनावी फिल्डको अन्तिममा त अब यो सम्भावना क्षण होला, तर हामी यो देशमा वामपन्थीहरू एक ठाउँमा एक हुनुपर्छ।
एक हुनुपर्छ,
तपाईँ किन वामपन्थीको अस्तित्व यहाँ राख्नु भएको छ हो?
विगतमा भएको पनि हो।
त्यसमाले हामी त यो आह्वान गर्न चाहन्छौँ कि हामी एकीकृत ध्रुवीकृत भएर एउटै कम्युनिस्ट पार्टी हामी निर्माण गर्नुपर्छ, ताकि हामी यो मुलुकको चाहिँ मतलब चाहिँ परिवर्तनको लागि, समाजवाद स्थापनाका लागि हामी जब हामी खडा भएका हौँ भनेदेखि हामी एक ठाउँमा आउनुपर्ने हुन्छ। ताकि अहिले हामी चुनावमा पनि मिलेको भए के हुन्थ्यो, एउटै वामपन्थीको चाहिँ उम्मेदवारी हुन्थ्यो। मैले अघि नै भने 60% जनमत त वामपन्थीको थियो छ, होइन, थियो नि त। तर खण्डीकृत भएर हामी जब अगाडि बढ्छौँ भनेपछि वामपन्थी जनमत त विभाजित हुन्छ, त्यसपछि भोलि सरकारमा पुग्ने कुरा हुन्छ, सरकारमा गएर हामीले नीति विचार कार्यक्रम लागू गर्नुपर्ने हुन्छ। त्यस अर्थमा हामी पछि पर्न सक्छौँ। तर अब आजको आजै हामी चुनावमा चाहिँ के छ भने त्यही पनि अब हाम्रा सोचहरू जस्तो हामीले बागलुङमा हामीले
तपाईँहरूको पार्टीभित्र त्यस्तो सशक्त विचार राख्ने त्यो नेतृत्व भएन कि? किनभने अब नेकपा एमालेको हेरौँ न, भर्खरै महाधिवेशन भयो, पूर्व अध्यक्ष नै उहाँ फेरि दोहोरिनु भयो।
त्यहाँ एमालेमा चाहिँ यसो भयो कि मतलब चाहिँ पुरातन नै विचार होइन, विचार भन्नु पनि एमाले सही विचार बोक्न सकेकै छैन अहिले।
त्यति बेला
उहिले जब जब भनिरहेको छ जनता पहिलो जनवादलाई उसले चाहिँ मतलब चाहिँ डेन्टिङ पेन्टिङ गरेर हिँडिरहेको छ। दुःख लाग्दो कुरो, हामी जानुपर्ने छ समाजवादमा, समाजवादी मतलब चाहिँ विचारका साथ हामी जानुपर्छ। त्यो हिजो चाहिँ मदन भण्डारी कमेन्टले अगाडि सारेको चाहिँ तपाईँको चाहिँ नि जब नै अहिले गरेको जब त पुँजीवादी क्रान्ति सम्पन्न गर्नका लागि अगाडि सारेको चाहिँ कुराहरू थियो। हेर्नुहोस्, सामन्तवादी हिजो तपाईँको चाहिँ राजतन्त्र हुँदा बौद्धल मतलब चाहिँ हुँदाखेरि त्यो अगाडि सारेको कुराहरू हेर्नुहोस्, 49 सालको हो त्यो जब जब भनेको। अब आज हामी 82 सालमा आएका छौँ, हामीले समाजवादी क्रान्ति गर्नु परेको छ। समाजवादको चाहिँ कोर्सबाट हामीले के भने अब क्रान्तिको कार्यक्रममा अगाडि बढाउनुपर्छ नि त।
भनेपछि अबको निर्वाचन पछि बन्ने सरकारसँग यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
अब कस्तो आउँछ थाहा छैन परिणाम, होइन। अब हाम्रो चाहिँ अब मैले अघि हाम्रो नीति त भनिहालेँ, हामी कम्फोर्टेबल मतलब चाहिँ अब ठुलो भयौँ, ठुलो पार्टी भयौँ भने हामी सरकारकै अगुवाई पनि गरौँला, तर आजको दिनमा हामी सरकारको अगुवाई गर्छौँ भनेर हामीले दाबी गरेका
एउटै पार्टीले अब बहुमत ल्याउने सम्भावना त न्यून छ।
त्यो त छैन। त्यो हेर्नु, हङ पार्लियामेन्टकै दिशाबाट जान्छ। त्यसमाले अब हामीले जुन प्रतिबद्धता प्रदान जाहेर गरेका छौँ, सुशासन कायम गर्ने भनेका छौँ, सुशासनका बहुआयामिक विषय छन्, होइन। संविधान सुधार गर्ने खालको कुरा, संवैधानिक अङ्गहरूलाई सुधार गर्नु परेको छ, अख्तियारलाई सुधार गर्नु परेको छ, न्यायालयलाई हामीले सुधार गर्नु परेको छ, होइन। अब तपाईँको चाहिँ नि तल पालिकादेखि सुधार गर्नु परेको छ हामीले यो न्यायिक अङ्गमा, यो मतलब चाहिँ के अरे संवैधानिक अङ्गहरूलाई सुधार गर्नु परेको छ। अब सङ्घीयतालाई पनि हामीले रिस्ट्रक्चर गर्नु परेको छ, होइन। अब आज खर्चिलो र बोझिलो भनेको छ, कुन चाहिँ मतलब चाहिँ एउटा राइट साइजिङमा ल्याउनु पऱ्यो हामीले। सांसद पदहरू सङ्ख्याहरू बढी भयो भनेको छ। अब चाहिँ अब एउटै व्यक्ति प्रधान के अरे मन्त्री पनि हुने, सांसद पनि हुने, डुअल रोल प्ले गरेको छ। एउटै व्यक्ति मात्रै सांसद हुन्छ, विज्ञहरू मन्त्री हुने, होइन। अब यस्तो खालको चाहिँ मेकानिजमबाट जाने धेरै कुराहरू हामीले शासकीय मतलब चाहिँ प्रबन्ध सुधार गर्ने कुरा, निर्वाचन प्रणालीमा सुधार गर्ने खालको कुराहरू गर्नुपर्ने यी छन्। यी कुराहरू पनि हाम्रो हजुर
अब कार्यक्रमको अन्तिममा जस्तै लामो समयसम्म यात्रा गरिरहँदा पनि नथाक्ने हाम्रा नेताहरू किन होला? जस्तै पुष्पकमल दाहाल लामो यात्रा भइसक्यो, माधव कुमार नेपालको लामो यात्रा भइसक्यो, केपी शर्मा ओलीको लामो यात्रा भइसक्यो, शेरबहादुर देउवा लामो यात्रा भइसक्यो। अब त थकान हुनुपर्ने, ती थाकेका नेतालाई फेरि हामी बोकेर अगाडि बढ्दा कि साँच्चै कि यो देश समृद्ध होला?
होइन।
हामीले भने जस्तै तपाईँहरूले भन्ने गर्नुहुन्छ नि, समृद्ध नेपालको कुरा गर्नुहुन्छ, सुखी नेपालीको कुरा गर्नुहुन्छ।
अब तर अब यसो छ, दुईवटा कुरा। अब यो मदन भण्डारीले भन्नुहुन्थ्यो राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो कि त्यसकै आदर्शबाट हामी प्रेरित भएर यहाँ आएका छौँ। तर अब अहिलेको ट्रेन्डमा प्रवाहलाई हेर्नुहुन्छ भने के हुन्छ त,
थकाइ नहुने हो कि यो नसा हो?
होइन थकाइ मतलब थकाइ हुँदैन होइन, म आराम गर्छु भनेर होइन कि हामी राजनीतिमा लागेका छौँ भने त्यो देश र जनताको लागि लाग्नुपर्छ भन्ने अवस्थामा छौँ। तर अहिलेको जुन ट्रेन्ड छ नि, जुन एउटा नयाँ प्रवाह आएको छ कि नयाँ पुस्ताले अवसर पाएन, युवाहरू अगाडि बढ्न चाहेन, सबै बुढाखाडाले ओगटे भन्ने जो कुरा छ नि, अब यसमा चाहिँ हामी निकै सजग छौँ। हेर्नुहोस् सर, कि अब हाम्रो पार्टीभित्रै पनि हामी रिफर्म गर्न चाहन्छौँ। यद्यपि सबै बुढाखाडाहरू चाहिँ मतलब चाहिँ अब काम नदिने भन्ने कुरा होइन, यसलाई फ्युजन गर्नु पर्यो। नयाँ पुस्ताका चाहना भावना र उनीहरूलाई पनि सहभागिता गराएर भोलि चाहिँ अहिलेदेखि ग्रुम गर्दै गएर भोलि चाहिँ पार्टीको लिडरसिप गर्न सक्ने ढङ्गले नयाँ पुस्तालाई विकास गर्ने काममा पनि हामी सँगसँगै लाग्नु पर्यो। आजै भ्याकुपरी गरेर जानु हुँदैन होइन, ताकि समयक्रममा के हुनु पर्यो त भने पहिलो पुस्ताका नेताहरूले चाहिँ तपाईँको चाहिँ विचार दिने, ज्ञान दिने, निर्देशन दिने, अनुभवहरू सेयरिङ गर्ने र दोस्रो तेस्रो पुस्ताका नेताहरूले चाहिँ पार्टीको अगुवाई गर्ने, लिडरसिप गर्ने हिसाबले जाने ढङ्गले अब हाम्रो महाधिवेशनमा आउँछ चुनाव पछाडि हामी त्यहाँ छलफल बहस गर्छौँ। यहाँले जुन चिन्ता जाहेर गर्नुभएको छ, सर्वकालिक एउटै मान्छे लिडरसिप गरिरहने, सर्वकालिक एउटै मान्छे 7-8 पटकसम्म चुनाव लड्ने, जस्तो केपी ओलीजीले अहिले त्यहाँ समस्या भएको छ नि, 7-8 पटक त्यहाँ तपाईँको झापाबाट चुनाव लड्नुभयो, 3 पटक 4 पटक त प्रधानमन्त्री हुनुभएछ, तर सुकुम्बासीका समस्या जिउका तिउँ छन्।
जस्ताको तस्तै।
कुरो त गम्भीर भयो नि त। ल पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, त्यो जनताको समस्या त थियो।
कतिपटक ढाँट्ने ती जनतालाई होइन?
दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो, के भयो?
घोषणापत्रमा ढाँटेको छ, व्यक्तिले ढाँटेको छ, चुनावमा ढाँटेको छ।
तेस्रोचोटि भयो, तेस्रोचोटि चौथोचोटि। त्यसमाले अब यस्तो पटक पटक उठिरहने अनि जनताका समस्या चाहिँ बर्गेल्ती बाँकी भइरहने, तर त्यो के हो त भने सही नीति विचारका
अब ठ्याक्कै भनिदिनुहोस्, अब झापाको कुरा निकाल्नु हो केपी ओली शर्मा कि बालेन्द्र अब निर्वाचित हुने त्यहाँ?
होइन। अब अहिले हामी यहाँ छौँ, धेरै हामी आकलन त गर्न सक्दैनौँ, हामी चुनावी क्याम्पेन हेरिरहेका छौँ होइन। तर जनतामा के देखिन्छ भने आक्रोश छ होइन, निराशा छ होइन, र उनीहरू चाहिँ के छ भने एक खालको चाहिँ एउटा सही उसमा छन्। त्यसमाले अब मलाई लाग्छ त्यहाँ त अब हाम्रो चाहिँ नि पार्टीबाट रञ्जित तामाङजी उठ्नु भएको छ।
अब त्यहाँबाट त जसले जित्छ नि, जस्तै बालेन शाहले जित्यो भने भावी प्रधानमन्त्री भनेर भनिएको छ, केपी शर्मा ओलीको पनि कुरा त्यही छ।
हाम्रो त अब रञ्जित तामाङजी हुनुहुन्छ भावी प्रधानमन्त्री, तर उहाँ इमर्जिङ हुनुहुन्छ हेर्नुहोस् है, युवा पुस्ताको हिसाबले। दुइटै अतिवाद हुन् त्यहाँभित्र, एमालेको उम्मेदवारी पनि अतिवाद छ, राष्ट्रसभाको पनि अतिवाद छ। त्यसमा तेस्रो शक्ति भनेको हामी हौँ, फुत्त हामी आउँछौँ। रञ्जित तामाङजी इमर्जिङ हो, नौजवान मान्छे पनि हुनुहुन्छ र त्यहाँ सबै मतलब युवाहरूले मन पराइरहेको देखिन्छ। उहाँको त्यहाँको चाहिँ आदिवासी पनि हो हेर्नुहोस्, तामाङको छोरो हुनुहुन्छ। त त्यसो हुँदा चाहिँ मतलब चाहिँ यहाँ झापा 5 चाहिँ हामीले त्यसरी मतलब मूल्याङ्कन गरिरहेका छौँ। दिनदिनै बढ्दै गइरहेको छ अवस्था।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भ संवादमा विशेष गरी आगामी निर्वाचनसँग केन्द्रीय भएर संवाद गऱ्यौँ र विशेष गरी विभिन्न दलहरूले भनौँ विभिन्न पार्टीहरूले जुन घोषणापत्र ल्याएका छन् उनीहरूले प्रतिबद्धता पुरा गर्ने भन्दा पनि देखावटी बढी हुने गरेको छ किन भनेर यसै सन्दर्भसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग संवादका लागि हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता प्रेमल कुमार खनालज्यू। कार्यक्रम सन्दर्भ संवादबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।